नमस्कार, म विष्णु नेउपाने, तपाईहरुलाई आजको क्लासमा स्वागत छ। आज हामी कक्षा 11 मा रहेको केमिस्ट्री अन्तर्गत युनिट 12 मा रहेको क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड भन्ने टपिक सुरु गर्न गइरहेका छौँ। ल सुरु गरौँ है त।
Classification of organic compound, organic कम्पाउन्डको classification भन्ने टपिक हामीले हेर्दैछौँ। यो चाहिँ तपाईहरुको युनिट 12 मा रहेको छ। अब जेनरली हामीले अर्ग्यानिक कम्पाउन्डलाई क्लासिफाई गर्दा ओपन चेन कम्पाउन्ड र क्लोज चेन कम्पाउन्ड अर्थात् एसाइक्लिक कम्पाउन्ड र साइक्लिक कम्पाउन्ड गरेर टु टाइप्समा क्लासिफाई गर्न मिल्छ र यसभित्र पनि अझ फर्दर क्लासेसहरू त हुन्छ। यो सबै क्लासिफिकेसन आज हामीले हेर्छौँ। अर्ग्यानिक कम्पाउन्ड छ भने यो अर्ग्यानिक कम्पाउन्डलाई हामीले सुरुमा टु टाइप्समा क्लासिफाई गरिन्छ। एउटा भनेको साइक्लिक कम्पाउन्ड, अर्को भनेको एसाइक्लिक कम्पाउन्ड है। यो भनेको चाहिँ acyclic or open chain compound. यसभित्र चाहिँ अर्ग्यानिक कम्पाउन्डभित्र एसाइक्लिक अर्थात् ओपन चेन कम्पाउन्ड पर्छ। यो एसाइक्लिक अर्थात् ओपन चेन कम्पाउन्ड भनेको चाहिँ जसमा चाहिँ कार्बन र कार्बनको बिचमा क्लोज चेन चाहिँ हुँदैन। Organic compound which have non cyclic or open chain of carbon, यो चाहिँ नन साइक्लिक हुन्छ र कार्बनको चाहिँ ओपन चेन हुन्छ भने यस्तो खाले अर्ग्यानिक कम्पाउन्डलाई हामीले के भनिन्छ, एसाइक्लिक अर्थात् ओपन चेन कम्पाउन्ड भनिन्छ। र अर्को भनेको अर्ग्यानिक कम्पाउन्ड भनेको अर्को साइक्लिक कम्पाउन्ड भनेको चाहिँ जसमा चाहिँ कार्बनको साइक्लिक चेन हुन्छ है। If the organic compound contain atom forming cyclic chain, acyclic भयो एउटा, अर्को भनेको cyclic or close chain compound अर्थात् यो कम्पाउन्डलाई हामीले रिङ कम्पाउन्ड पनि भनिन्छ अर रिङ कम्पाउन्ड। अब हेर्नु चाहिँ एसाइक्लिक कम्पाउन्ड, सुरुमा हामीले अर्ग्यानिक कम्पाउन्डलाई एसाइक्लिक कम्पाउन्ड र साइक्लिक कम्पाउन्डबाट टु क्लासमा क्लासिफाई गरियो। अब यो एसाइक्लिक कम्पाउन्ड पनि फर्दर टु टाइप्समा क्लासिफाई भएको छ, एउटा एलिफेटिक हाइड्रोकार्बन, अर्को भनेको डेरिभेटिभ अफ एलिफेटिक हाइड्रोकार्बन। ल यसलाई चाहिँ मैले ए नम्बर दिएँ, यसलाई चाहिँ मैले बी नम्बर दिएँ भने अब ए नम्बरमा जाउँ हामी। अब ए नम्बरमा हाम्रो के थियो, एसाइक्लिक कम्पाउन्ड, एसाइक्लिक कम्पाउन्ड थियो। अब एसाइक्लिक कम्पाउन्ड भनेको हामीले अघि भनिसकियो, एसाइक्लिक कम्पाउन्ड भनेको चाहिँ जसमा चाहिँ कार्बन र कार्बनको रिङ हुँदैन अर्थात् यो क्लोज हुँदैन। यसलाई पनि हामीले फर्दर टु टाइप्समा क्लासिफाई गर्न मिल्छ। आई नम्बरमा यसलाई हामीले फर्दर टु टाइप्समा क्लासिफाई गर्न मिल्छ। आई नम्बरमा चाहिँ एलिफेटिक कम्पाउन्ड अर्थात् ALIPHATIC, aliphatic hydrocarbon भनौँ न, एलिफेटिक हाइड्रोकार्बन। र अर्को भनेको टु नम्बरमा डेरिभेटिभ अफ हाइड्रोकार्बन। हेर्नुहोस् है, अर्ग्यानिक कम्पाउन्डलाई हामीले टु टाइप्समा क्लासिफाई गरियो, एउटा एसाइक्लिक र अर्को साइक्लिक। अब एसाइक्लिकलाई पनि हामीले फर्दर टु टाइप्समा क्लासिफाई गरियो, एउटा भनेको एलिफेटिक हाइड्रोकार्बन, अर्को भनेको डेरिभेटिभ अफ हाइड्रोकार्बन। अब एलिफेटिक हाइड्रोकार्बन हामीलाई थाहा छ, यो एलिफेटिक हाइड्रोकार्बन भनेको एसाइक्लिक हाइड्रोकार्बनको एउटा टाइप हो। अब एलिफेटिक हाइड्रोकार्बन भन्दा बित्तिकै के बुझ्नु पर्यो भनेपछि organic compound which have open chain of carbon and carbon. यसमा चाहिँ के हुन्छ, कार्बन र कार्बनको बिचमा ओपन चेन त हुने नै भयो यसमा, किनकि यो ओपन चेन भित्रकै एउटा टाइप हो एलिफेटिक भनेको। त्यही भएर यसमा त एलिफेटिक हाइड्रोकार्बनमा त ओपन चेन त हुने नै भयो र ओपन चेन सँगसँगै it is made up of only one carbon and hydrogen. यसमा चाहिँ कार्बन र हाइड्रोजन मात्र मिलेर बनेको हुन्छ। यस्तो खाले कम्पाउन्डलाई हामीले एलिफेटिक हाइड्रोकार्बन भनिन्छ। जस्तै यसभित्र पनि अल्केन, अल्किन, अल्काइनहरू चाहिँ एलिफेटिक हाइड्रोकार्बनको इक्जाम्पलहरू हो। अब हेर्नुहोस् त, एलिफेटिक हाइड्रोकार्बन भनेको हामीले एलिफेटिक हाइड्रोकार्बनको डिफिनेसनहरू लेख्दाखेरि चाहिँ organic compound which have open chain, यसमा चाहिँ के हुन्छ, ओपन चेन हुन्छ। अनि अर्को भनेको it is made up of only carbon and hydrogen, carbon र हाइड्रोजन मिलेर मात्र बनेको हुन्छ है। It is further classified into alkane, alkene र अल्काइन। यसलाई पनि हामीले एलिफेटिक हाइड्रोकार्बनलाई पनि फर्दर तिनवटा क्लासमा क्लासिफाई गर्न मिल्यो है, अल्केनमा, अल्किनमा र अल्काइन। एलिफेटिक हाइड्रोकार्बन भनेको हामीले के भन्यो, एउटा ओपन चेन अफ कार्बन, यसमा चाहिँ ओपन चेन अफ कार्बन हुन्छ अनि यसमा चाहिँ it is made up only carbon and hydrogen, carbon र हाइड्रोजन मात्र मिलेर बनेको हुन्छ। र यो भनेको यसभित्र चाहिँ यो एलिफेटिक हाइड्रोकार्बनलाई पनि हामीले अब फर्दर अल्केन, अल्किन र अल्काइनमा क्लासिफाई गर्न सकिन्छ। अब यहाँ छ अर्को 2 नम्बरमा हाम्रो डेरिभेटिभ अफ हाइड्रोकार्बन भनेको चाहिँ यो एलिफेटिक हाइड्रोकार्बनकै डेरिभेटिभ हो क्या। यो एलिफेटिक हाइड्रोकार्बनबाटै अब एलिफेटिक हाइड्रोकार्बनमा भएको कार्बन र हाइड्रोजन मात्र हुन्छ भनेर हामीले भन्यो। यसमा भएको हाइड्रोजनलाई यदि हामीले कुनै नयाँ ग्रुपले सब्स्टिट्युट गरियो भने बन्ने हाइड्रोकार्बनलाई हामीले डेरिभेटिभ अफ हाइड्रोकार्बन भनेर भनिन्छ। अर्थात् यसलाई डिफाइन गर्दाखेरि when one or more Number of hydrogen atom of aliphatic hydrocarbon are replaced by functional group, they are called derivative of aliphatic hydrocarbon. यसमा चाहिँ के हुन्छ, one or more hydrogen of aliphatic hydrocarbon is replaced by functional group. यदि कुनै फङ्सनल ग्रुपले एलिफेटिक हाइड्रोकार्बनमा भएको एउटा अर्थात् दुईटा हाइड्रोजन अर्थात् दुईटा भन्दा बढी हाइड्रोजन रिप्लेस गर्यो भने त्यस्तो खाले बन्ने कम्पाउन्डलाई हामीले एलिफेटिक डेरिभेटिभ अफ हाइड्रोकार्बन भनिन्छ। जस्तै इक्जाम्पल हेरौँ है, त्यो डेरिभेटिभ अफ हाइड्रोकार्बनभित्र के के परियो त भन्दाखेरि चाहिँ डेरिभेटिभ अफ हाइड्रोकार्बन भनेको चाहिँ डेरिभेटिभ अफ हाइड्रोकार्बनको इक्जाम्पल हेर्दाखेरि हामीले जस्तै CH3Cl यो भनेको क्लोरोमिथेन भयो, अनि त्यसपछि मिथानोल भयो, CH3OH यो भनेको मिथानोल भयो, METHANOL है। अर्को भनेको मिथाइल एमिन है, क्लोरोइथेन, इथानोल, प्रोप्यानोल है, जति पनि ब्रोमोइथेन, जति पनि हाइड्रोकार्बन जुन चाहिँ एलिफेटिक हाइड्रोकार्बनमा भएको हाइड्रोजनलाई कुनै फङ्सनल ग्रुपले सब्स्टिट्युट गरेर बन्छ भने त्यस्तो खाले हाइड्रोकार्बनलाई हामीले डेरिभेटिभ अफ एलिफेटिक हाइड्रोकार्बन भनिन्छ है। र अब एलिफेटिक हाइड्रोकार्बनभित्र हामीले के भनेको थियो अघि, अल्केन, अल्किन र अल्काइन गरेर हामीले यसलाई पनि एलिफेटिक हाइड्रोकार्बनलाई पनि थ्री क्लासमा क्लासिफाई गर्न मिल्छ। अब पहिलोमा हाम्रो के थियो, अल्केन, ALKANE alkane. Alkane भनेको चाहिँ यस्तो एलिफेटिक हाइड्रोकार्बन हो जसमा चाहिँ के हुन्छ, there is single bond between carbon and carbon. यो भनेको अल्केन भनेको के भयो त, एउटा अल्केन, अर्को भनेको अल्किन, AL alkyne, अर्को भनेको अल्काइन। हेर्नुहोस् है, यो एलिफेटिक हाइड्रोकार्बनलाई हामीले तिनवटा क्लासमा क्लासिफाई गरिरहेको छ, अल्केन, अल्किन र अल्काइनमा। अल्केन भनेको चाहिँ सिङ्गल बोन्ड कार्बन र कार्बनको बिचमा, अर्थात् open chain aliphatic hydrocarbon which have carbon to carbon single bond. यसमा चाहिँ के हुन्छ, carbon to carbon single bond. यो अल्केनमा चाहिँ कार्बनदेखि कार्बन, अर्थात् जस्तै CH3 CH3 छ भने यो भनेको इथेन भयो है। इक्जाम्पलमा CH3 CH3 छ भने यो कार्बन र यो कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने यसलाई हामीले के भनिन्छ, अल्केन भनिन्छ। यो इथेन भयो है। जस्तै तपाईँको CH3 CH CH3 अनि CH3 छ भने यसमा पनि हेर्नु सबै कार्बनको बिचमा के छ त, सिङ्गल बोन्ड छ भने यस्तो खाले हाइड्रोकार्बनलाई हामीले के भनिन्छ त, अल्केन भनिन्छ। अल्केनलाई हामीले डिफाइन गर्नु पर्यो भने कसरी गर्न सकिन्छ, open chain aliphatic hydrocarbon which have carbon to carbon single bond only are called alkane. For example भनेर यो चाहिँ के भयो त, इथेन, यसको नाम। अब यसको नाम के भयो त, 2 मिथाइल प्रोपेन। यसको नाम के भयो त, 2 मिथाइल प्रोपेन, PROPANE propane. अब अल्किनमा, अल्किन भनेको अब हेर्नुहोस् त, एलिफेटिक हाइड्रोकार्बन अर्थात् open chain aliphatic compound which have at least one carbon to carbon double bond. Carbon र कार्बनको बिचमा एटलिस्ट एउटा कुनै एक ठाउँमा डबल बोन्ड भयो भने at least double bond, carbon र कार्बनको बिचमा कुनै एक ठाउँमा डबल बोन्ड भयो भने त्यस्तो खाले हाइड्रोकार्बनलाई हामीले के भनिन्छ त, अल्किन भनिन्छ है। फर इक्जाम्पल जस्तै CH2 double bond CH2 भयो भने यो भनेको इथिन, इथिन चाहिँ के भयो त, अल्किनको इक्जाम्पल भयो। यसरी 2 ब्युटिन, 2 पेन्टिन यिनीहरू सबै के भयो त, अल्किनका इक्जाम्पल भए। अल्किन भनेपछि के बुझ्नु पर्यो, कार्बन र कार्बनको बिचमा कुनै एक ठाउँमा डबल बोन्ड आयो भने त्यस्तो खाले हाइड्रोकार्बनलाई हामीले अल्किन भनिन्छ। अल्काइन भन्यो भने चाहिँ अब open chain aliphatic compound which have at least one carbon to carbon triple bond. यसमा चाहिँ के हुने भयो त, कार्बन र कार्बनको बिचमा के हुने भयो त, ट्रिपल बोन्ड। कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड भयो भने त्यस्तो खाले हाइड्रोकार्बनलाई हामीले के भनिन्छ त, अल्काइन भनेर भनिन्छ। यसको इक्जाम्पलमा अब इथाइन, जस्तै हेर्नु त CH triple bond CH यो के भयो त? इथाइन। यसरी चाहिँ हामीले एलिफेटिक हाइड्रोकार्बनलाई हामीले तिनवटा क्लासमा क्लासिफाई गरियो। एउटा अल्केन, अल्किन, अल्काइन। अल्केनभित्र चाहिँ कार्बन र कार्बनको बिचमा के हुनु पर्यो? Single bond. अल्किनमा चाहिँ कार्बन र कार्बनको बिचमा डबल बोन्ड र अल्काइनमा चाहिँ कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड। अब हेर्नुहोस् है, हाम्रो यता ए नम्बरमा अघि हामीले गरेको हेर्नुहोस् त, एसाइक्लिक कम्पाउन्डलाई हामीले सक्यो है। एसाइक्लिक कम्पाउन्डलाई हामीले एलिफेटिक हाइड्रोकार्बन र डेरिभेटिभ अफ एलिफेटिक हाइड्रोकार्बनमा क्लासिफाई गरियो। एलिफेटिक हाइड्रोकार्बन भनेको के हो, यसलाई कसरी क्लासिफाई गर्ने भन्ने कुरा पनि गरियो। डेरिभेटिभ हाइड्रोकार्बन भनेको के हो भन्ने कुरा पनि गरियो। एसाइक्लिक कम्पाउन्डको पाटो लगभग सकियो, यति नै हो। अब साइक्लिक कम्पाउन्डलाई पनि अब हामीले फर्दर टु टाइप्समा क्लासिफाई गर्न मिल्छ। अर्थात् साइक्लिक कम्पाउन्ड अर्थात् क्लोज चेन कम्पाउन्ड अर्थात् रिङ कम्पाउन्डलाई पनि हामीले टु टाइप्समा क्लासिफाई गर्न मिल्छ। अब त्यसलाई चाहिँ मैले आई र आइआई दिएँ है त। हेर्नुहोस् है, अब साइक्लिक कम्पाउन्डलाई हामीले होमोसाइक्लिक र हेट्रोसाइक्लिक गरेर टु टाइप्समा क्लासिफाई गर्न मिल्छ। ए नम्बरमा होमोसाइक्लिक र बी नम्बरमा heterocyclic. Homocyclic compound, heterocyclic compound. अब यो होमोसाइक्लिक कम्पाउन्डलाई पनि अब हामीले फर्दर टु टाइप्समा क्लासिफाई गर्न मिल्छ। एउटा एलिसाइक्लिक कम्पाउन्ड र एरोमेटिक कम्पाउन्ड गरेर क्लासिफाई गर्न मिल्छ। त्यसरी नै हामीले हेट्रोसाइक्लिक कम्पाउन्डलाई पनि एलिसाइक्लिक हेट्रोसाइक्लिक कम्पाउन्ड र एरोमेटिक हेट्रोसाइक्लिक कम्पाउन्ड भनेर क्लासिफाई गर्न मिल्छ। अब होमो भन्दा बित्तिकै हेर्नुहोस् त, यहाँ हेडिङमै छ यसको होमो। होमो भनेको सेम, यो होमो भनेको के हो त? एउटै, अर्थात् if only carbon form rings. अब हामी त साइक्लिक कम्पाउन्ड पढ्दैछौँ, साइक्लिक कम्पाउन्डमा त रिङ त हुने भयो है। यदि कार्बनले मात्र रिङ बनाएको छ भने है, कार्बनले मात्र रिङ बनाएको छ भने त्यस्तो खाले कम्पाउन्डलाई हामीले होमोसाइक्लिक कम्पाउन्ड भनिन्छ। हेट्रोसाइक्लिक भनेको चाहिँ कार्बनले मात्र रिङ नगरेर कार्बन सँगसँगै अरू कम्पाउन्डहरू जस्तै नाइट्रोजन भयो, सल्फर भयो, त्यस्तो खाले कम्पाउन्डहरू, अक्सिजन भयो, रिङमा इन्भल्भ भएको छ भने बन्ने कम्पाउन्डलाई हामीले के भनिन्छ? हेट्रोसाइक्लिक कम्पाउन्ड भनिन्छ। होमोसाइक्लिक कम्पाउन्ड भनेको के भन्नु पर्यो भन्दाखेरि चाहिँ if only carbon forms ring in organic compound. यो इनअर्ग्यानिक है, यो इनअर्ग्यानिक होइन, इन अनि organic, inorganic compound it is called homocyclic compound. यो होमोसाइक्लिक कम्पाउन्डलाई पनि अब हामीले फर्दर क्लासिफाई गर्न सकिन्छ टु टाइप्समा। एउटा भनेको एलिसाइक्लिक, अर्को भनेको एरोमेटिक। अब एलिसाइक्लिक भनेको चाहिँ organic compound which have cyclic chain but compound or cyclic aliphatic compound, अर्थात् have property similar to open chain compound. क्या एलिसाइक्लिक कम्पाउन्ड भनेको यो साइक्लिक कम्पाउन्ड हो है। हेर्नुहोस् है, एलिसाइक्लिक कम्पाउन्ड भनेको यो एलिसाइक्लिक कम्पाउन्ड भनेको कस्तो रहेछ त? होमोसाइक्लिक कम्पाउन्ड हो यो। होमोसाइक्लिक भन्दा बित्तिकै एउटा मात्र कार्बन मात्र चेन, कार्बनले मात्र चेन बनाएको हुन्छ हैन। तर यसको बिहेभियर चाहिँ कस्तो बिहेभियर देखाउँछ, प्रोपर्टिजहरू कस्तो देखाउँछ यसले भनेपछि एलिसाइक्लिक कम्पाउन्डको जस्तो प्रोपर्टिज देखाउँछ क्या यसले चाहिँ। जस्तै तपाईँको एलिफेटिक कम्पाउन्डहरू हुन्छ नि, हो त्यस्तो खाले बिहेभियर देखाउँछ। अर्थात् यसलाई हामीले के पनि भन्न मिल्छ त? साइक्लिक एलिफेटिक कम्पाउन्ड भन्न मिल्छ। यसको इक्जाम्पलभित्र अब एलिसाइक्लिक कम्पाउन्डको इक्जाम्पलभित्र हामीले गर्नु पर्यो भने साइक्लोप्रोपेन, साइक्लोब्युटेन है, मिथाइल साइक्लोहेक्सेन, यिनीहरू चाहिँ के भयो त? एलिफेटिक अर्थात् एलिफेटिक साइक्लिक कम्पाउन्ड भन्न पनि मिल्यो, अर्थात् साइक्लिक एलिफेटिक कम्पाउन्ड भन्न पनि मिल्यो, एलिसाइक्लिक कम्पाउन्ड भन्न पनि मिल्यो है। अब एरोमेटिक कम्पाउन्ड भनेको चाहिँ जसले चाहिँ एरोमेटिक बिहेभियर सो गर्छ, एरोमेटिक क्यारेक्टर देखाउँछ भने त्यस्तो खाले हाइड्रोकार्बनलाई हामीले एरोमेटिक कम्पाउन्ड भनिन्छ। अर्थात् बेन्जिनहरू भए है, यसको इक्जाम्पलभित्र बेन्जिन र other ring compound which show benzene like behaviour, benzene जस्तो बिहेभियर सो गर्छ भने त्यस्तो खाले कम्पाउन्डलाई हामीले के भनिन्छ त? एरोमेटिक कम्पाउन्ड भनिन्छ। हेर्नु त, बेन्जिन चाहिँ के भित्र पर्यो त? एरोमेटिकभित्र पर्यो। अब हेट्रोसाइक्लिक कम्पाउन्ड, हेट्रोसाइक्लिक कम्पाउन्ड भनेपछि अब हेर्नुहोस् त, यो नामै के छ? हेट्रो। हेट्रो भन्दा बित्तिकै रिङमा एउटा भन्दा बढी कार्बन मात्र नभएर कार्बनसँग अरू एलिमेन्टहरू पनि आएर रिङ बनेको छ भने त्यस्तो खाले कम्पाउन्डलाई हामीले हेट्रोसाइक्लिक कम्पाउन्ड भनिन्छ। अर्थात् the cyclic organic compound which have at least one heteroatom. यसमा चाहिँ के भन्न सकियो हामीले? ल हेर्नुहोस् त, यसमा हेट्रोसाइक्लिक कम्पाउन्डमा the cyclic organic compound which have at least one heteroatom, One hetero atom. At least एउटा हेटेरो एटम छ भने त्यस्तो खाले कम्पाउन्डलाई हामीले हेट्रोसाइक्लिक कम्पाउन्ड भनिन्छ। जस्तै हेटेरो एटम भनेको नाइट्रोजन, सल्फर, अक्सिजन छ भने त्यस्तो खाले हामीले कम्पाउन्डलाई हेट्रोसाइक्लिक कम्पाउन्ड भनिन्छ। यसलाई हामीले सर डिफाइन गर्दाखेरि चाहिँ the cyclic organic compound which have at least one heteroatom such as nitrogen, sulfur or oxygen are called heterocyclic compound. For example, यसको इक्जाम्पल भित्र के भयो त पाइरिडिन है, थायोपिन भयो, फ्युरेन भयो, अक्सिरेन भयो, यिनीहरू चाहिँ के भयो त हेट्रोसाइक्लिक कम्पाउन्डका इक्जाम्पलहरू भए। यसरी चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्डलाई क्लासिफाई गर्न सकिन्छ। क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड भनेको यति नै हो। तपाईहरुलाई अब होमवर्कलाई आज मैले दुईटा क्वेसन दिएर जान्छु। Question, how are organic compound classified? Give example. र next question, why are alicyclic compound also called cyclic aliphatic compound? Give example of three alicyclic compound. Give example of three alicyclic compound. यो दुईटा क्वेसन गर्नु होला। अब हामीले नेक्स्ट क्लासमा पढ्ने भनेको होमोलोगस सिरिज भनेको के हो, अनि त्यसपछि अल्काइल ग्रुप भनेको के हो, फङ्सनल ग्रुप भनेको के हो, यो कुराहरू चाहिँ हामीले नेक्स्ट क्लासमा हेर्छौँ।
तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।